संघीय संसदको हिउँदे अधिवेशन बुधबारदेखि शुरु भएको छ। संसद अधिवेशनको पहिलो दिनको बैठकमा प्रमुख दलका शीर्ष नेताहरूले आआफ्नो धारणा राखेका छन्। बैठकको सुरुमै विशेष समय लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारले संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण काम गरेको दावी गरे। उनले निर्मला पन्तको हत्यारा पक्राउ गर्न नसक्नु सरकारको कमजोरी रहेको स्वीकार्दै अन्य विषयमा भने सरकार सकारात्मक दिशातर्फ अघि बढेको दावी गरे।
जनताले अब संविधान बनिसकेपछि, निर्वाचन भइसकेपछि विकास निर्माण र समृद्धिको यात्रा निकै तीव्र हुन्छ भन्ने सोचे अनुसार भएन कि भन्ने गुनासोहरू पनि हामीले सुनेका छौँ। सरकारको नेतृत्व गर्ने पार्टी हुनुको नाताले, त्यसको नेतृत्व हुनुको नाताले जनताका ती गुनासाहरूमा हामी विज्ञ छौँ, हामीलाई थाहा छ राम्रोसँग यी समस्याहरू छन्। यसलाई हामीले व्यावहारिक रूपमा हेऱ्यौँ भने सरकारको तर्फबाट जे पहल भइराखेका छन्, चाहे पूर्वाधार निर्माणको क्षेत्रमा होस् या कृषिजन्य उद्योगहरूको विकास गर्ने सन्दर्भमा बनाइएका प्लान योजना र कार्यक्रमहरू हुन्, ऊर्जा क्षेत्रका कुरा हुन्, शिक्षामा एउटा नयाँ अभियान सुरु गर्ने भनेर जो बहस भइरहेको छ र अभियानहरू सुरु गरिएका छन् ती कुराहरू हुन्, या सबैतिर उद्योग स्थापना गर्ने कुराहरूसँग सम्बन्धित होस्, हामी के देख्छौँ भने सरकार त्यतापट्टि बल गरिरहेको छ, ठाउँ ठाउँमा ती प्रक्रियाहरू अगाडि आएका पनि छन्।
प्रचण्डपछि संसदको रोस्ट्रम पुगेका पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले निर्मला पन्तको हत्यारा सरकारले नै लुकाएको आरोप लगाए। सरकारप्रति निकै आक्रामक बनेका देउवाले निर्मला पन्तको हत्यारा पक्राउ गर्ने नाममा निर्दोषलाई यातना दिएको आरोप समेत लगाए। सरकार नै क्रिस्चियन धर्मको प्रचार गर्ने संस्थाको सहआयोजक बनेको भन्दै उनले के आधारमा सरकार धर्म प्रचार गर्ने संस्थामा सहआयोजक बनेको भन्दै प्रश्न गरे। उनले संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण कानुनहरू सरकारले बनाउन ध्यान नदिएको भन्दै तत्काल कानुन संसदमा ल्याउन माग गरे। सभापति देउवाले कर्मचारीको वृत्ति विकास नै रोक्ने गरी कर्मचारी समायोजन अध्यादेशका नाममा कर्मचारीलाई दुःख दिएको भन्दै कर्मचारीलाई प्रोत्साहन भत्ता दिनुपर्ने समेत बताए। वाइडबडी विमान खरिदमा भएको अनियमितताका विषयमा समेत सरकार गम्भीर नभएको भन्दै उनले सत्य तथ्य बाहिर ल्याउन माग गरे। उनले विमान खरिद प्रक्रियामा भएको अनियमितताका विषयमा काङ्ग्रेसले नछाड्ने चेतावनी दिए।
शान्ति सुरक्षा जहाँ पनि खलबलिएको छ, कहीँ पनि शान्ति सुरक्षा छैन। चोरी डकैतीदेखि लिएर हत्या, लुट, बलात्कार सबै कुरा भएका छन्, कुनै ठाउँ खाली छैन। त्यसकारण चाहिँ अहिले शान्ति सुरक्षा दिन नसक्ने सरकार, आफ्ना जनतालाई सुरक्षा दिन नसक्ने सरकार यो गर्नु भन्ने मिल्छ? त्यसकारण पहिलो कर्तव्य हो आफ्नो देशको जनतालाई शान्ति सुरक्षा दिने, आफ्ना देशका बालबालिकाहरूको सुरक्षा दिने पहिलो कर्तव्य सरकारको हो। सरकार त्यो गर्दै गर्दैन भने त्यो सरकारले काम गर्यो भन्ने मिल्छ? सरकार छैन जस्तो भइसकेको छ। सरकार चाहिँ कहाँ सरकार छ?
संसद बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले ओली सरकार बनेपछि जनताले सरकारको अनुभूति गर्न नपाएको भन्दै परिवर्तनपछि बनेको बलशाली सरकारले निरन्तरताको विषय मात्र उठाइएको भन्दै जनताले थाहा पाउने गरी काम गर्नुपर्ने सुझाव दिए। त्यस्तै राजपा नेपालका नेता राजेन्द्र महतोले कैलालीबाट निर्वाचित सांसद रेशम चौधरी संसदमा आउन सरकारले नदिएको भन्दै आन्दोलन गरेकै कारण उनलाई संसदमा आउनबाट सरकारले रोकेको आरोप लगाए। अन्याय अत्याचार भएको बेला जनता सडकमा आएको भन्दै मधेस आन्दोलनकारीमाथि लगाइएको मुद्दा फिर्ता नभए आन्दोलन गर्ने चेतावनी नेता महतोले दिए। दुई तिहाईको सरकारप्रति आफूहरूले आशा गरेको भए पनि विश्वास भरोसा निराशामा परिणत हुँदै गएको उनको दावी छ। कानुन निर्माणका हिसाबले महत्त्वपूर्ण मानिने संसदको हिउँदे अधिवेशनले संविधान कार्यान्वयनका लागि आवश्यक 174वटा कानुन संशोधन गर्नुपर्नेछ। संवैधानिक व्यवस्था अनुसार फागुन 21 गतेभित्र संविधानसँग बाजिने सबै कानुनलाई संविधान अनुकूल बनाउनुको साथै आवश्यक नयाँ कानुन बनाई संघीय संसदका दुवै सदनबाट पारित गरिसक्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।